मैले यो फिटमिन भन्ने ब्रोको भिडियो हेर्दै आइरहेको छु होइन, अनि उहाँले चाहिँ जसको पनि चरित्र हत्या गर्नुहुन्छ। कहिले सिङ्गल ममहरूले के के बेचेर पैसा कमाए भन्नुहुन्छ, कहिले आफूलाई मन नपर्ने मान्छेहरूलाई कुजात भन्नुहुन्छ, कहिले कसैलाई भुटानी शरणार्थी भन्नुहुन्छ। अहिले चाहिँ कुरा बुझ्दाखेरि आफ्नो लाइफमा आएर नराम्रो बोल्यो भनेर एउटा भाइको चरित्र हत्या हुने गरी भिडियो बनाएको छ। उनले गरेको काम अनुसार र मैले बुझे अनुसार चाहिँ यो भाइले आफ्नो लाइफमा आएर नराम्रो बोलेको कारण अहिले यो भाइले सिडनीमा, अस्ट्रेलियामा आफ्नो रेस्टुरेन्टमा एउटा केटीको बलात्कार गरेको छ र केस लागेको छ भनेर चरित्र हत्या गरिरहेको छ। अब यो घटना साँचो भने भिक्टिमसँगको रिपोर्ट हाल्नु पर्थ्यो, पुलिस केस भएको प्रमाण हाल्नु पर्थ्यो, जो भिक्टिम हुनुहुन्थ्यो उहाँको बयान हाल्नु पर्थ्यो, तर होइन, सिधा सिधा के भनेको छ भने यसरी बलात्कार मात्र गरेको छ र नराम्रो भएको छ भनेर भनेको छ। अहिले यो भाइलाई इन्टरनेटले बुली गरिरहेको छन्, काममा पनि जान सकिरहेको छैनन् भनेर रिपोर्ट आएको छ। स्टुडेन्ट भिजामा बसेको मान्छेलाई कतिसम्म तनाव दिएको होला जाबो लाइभमा आएर नराम्रो बोल्यो भनेर। को भुटानी शरणार्थी हो या होइन मलाई थाहा छैन, तर यो फिटमिन भन्ने मान्छे चाहिँ आफ्नै नेपाली भाइ बहिनीहरूलाई दुःख दिँदा र गाली गर्दाखेरि यो मान्छे चाहिँ नेपाली हो जस्तो मलाई लाग्दैन, किनकि एउटा नेपालीले अर्को नेपालीको मर्म बुझ्छ। हामी पनि लाइभ बस्छौँ, हाम्रो लाइभमा पनि मान्छेले आएर नराम्रो बोल्छन्, हाम्रो पनि भिडियो बनाउँछौँ, हाम्रो कमेन्टमा पनि मान्छेले गाली गर्छन्, तर हामीले कसैको चरित्र हत्या गर्दैनौँ, किनभने at the end of the day we are all humans. यस्ता मान्छेको टिकटक देख्ने बित्तिकै रिपोर्ट गरिदिनु होला, भोलि बिहान हजुर र हामी पनि यस्ता मान्छेको शिकार हुन सक्छौँ।